गोर्खाल्याण्ड मागलाई लिएर केन्द्र सरकार अनि सांसदमाथि दबाउ दिन आज क्रामाकपाले कालेबुङ शहरमा प्रदर्शन गरेको छ। पार्टीका नेतृत्ववर्ग अनि कार्यकर्ताहरूले आज डम्बर चोकमा विभिन्न नाराहरू लेखिएका प्लाकार्ड लिएर प्रदर्शन गरेका थिए भने प्रदर्शनपछि किशोर प्रधान अनि अरुण घतानीले प्रदर्शन गर्नुको कारणबारे जानकारी दिएका छन्।
विशेष गरिकन क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको हाम्रो जन्म नै भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको निम्ति भएको हो र हामीले हाम्रो जन्मकालदेखि लगातार सम्झौताहीन सङ्घर्ष छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति राजनीतिक आन्दोलनहरू गणतान्त्रिक हिसाबमा हामीले गरिरहेका छौँ। अनि हामीले हाम्रो यो भारतीय गोर्खाको मुक्तिको निम्ति हामीले जब जब यो दार्जिलिङ पहाडमा जनप्रतिनिधिको चुनावहरू हुन्छ, त्यो चुनावहरूमा पनि हाम्रो भागीदारी मात्रै छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति अहिलेसम्म हामीले गरेर आएका छौँ। र आज हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीको पक्षबाट एउटा सरकार, जुन सरकारले हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको भारतमा राष्ट्रिय चिन्हारी राजनीतिक सुरक्षाको निम्ति सवालमा काम गर्छु भनेर धेरै वर्षदेखि हामीलाई भरोसा दिइरहेको थियो। अनि हामीले पनि उनीहरूको भरोसा, उनीहरूको आश्वासनलाई राजनीतिक हिसाबमा आत्मसात गरेर हामी काँधमा काँध मिलाएर हिँडिरहेको थियौँ। तर हामीलाई लाग्दैछ कता कता यो माग फत्ते हुनु अब विलम्ब हुनु जाँदैछ। विलम्ब मात्रै होइन, यो मागलाई सत्ताको भुवरीभित्र हालेर चाहे केन्द्रको सत्ता होस् चाहे राज्यको सत्ता होस्, हाम्रो भारतीय गोर्खाहरूको जुन राष्ट्रिय चिनारी राजनीतिक सुरक्षाको मागलाई कता कता यो सत्ताको भुमरीभित्र हालेर डढेलो लाउने प्रचेष्टा पनि हुँदैछ कि भन्ने हामीलाई एउटा आत्मा, हाम्रो क्रामाकपाको आत्माले आज भन्न थालिरहेको छ। यसैले गर्दाखेरि हामीले हाम्रो जुन चाहिँ एउटा सैद्धान्तिक लाइन हाम्रो भारतीय गोर्खाहरूको निम्ति छुट्टै राज्यले मात्रै हाम्रो मुक्ति दिन्छ भन्ने कुरो, अनि दार्जिलिङ, कालिम्पोङ अनि भारतवर्षभरि बस्ने गोर्खाहरूलाई हामी फेरि पनि भरोसा दिन चाहन्छौँ कि जति नै हामीलाई धोका दिने सरकारहरू अनि राजनीतिक पार्टीहरू अगाडि आए तापनि हामी क्रामाकपाको माध्यममा ती शक्तिहरूलाई, ती षड्यन्त्रकारी शक्तिहरूलाई हामी परास्त गरेर हाम्रो माग फत्ते गर्ने दिशातिर हामी जहिले पनि अग्रसर हुन्छौँ भन्ने हामी भरोसा दिन चाहन्छौँ।
दाजु, तपाईँहरू त्यसै पनि भारतीय जनता पार्टी हुनुहुन्छ अनि जुन चाहिँ सांसद चुनावमा क्रामाकपाले पनि अल पार्टीमा सहमति जनाएर सघाएकै हो। अलरेडी केन्द्र सरकारसित एउटा घटक दलको रूपमा हुँदाहुँदै पनि यहाँ किन यो तपाईँलाई बारम्बार आक्षेप पनि आइरहेछ, क्रामाकपाले घरिघरि नाटकबाजी गर्छ, घरि पोस्टरिङ गर्छ, घरि
एउटा कुरो चाहिँ पत्रकार भाइहरूले यो प्रश्न गर्नु राम्रो कुरो हो है, तर प्रश्न को टेक्निकल पोइन्ट पनि हामीले याद गर्नुपर्छ। हामी भारतीय जनता पार्टीको घटक दल चाहिँ होइन,
भन्नुपर्ला।
जो चाहिँ एनडिए भन्छ, नेसनल डेमोक्रेटिक एलायन्सको क्रामाकपा घटक दल होइन। अनि हाम्रो यो चुनावी गठबन्धन मात्रै हो। हामीले
चुनावमा तपाईँहरूको के विषयमा सम्झौता भएको थियो दाजु?
हाम्रो मुद्दा आधारित हामीले समर्थन गरेका मात्रै हौँ। मैले अघि तपाईँलाई ब्रिफ सुरुमै गरेको हो कि अब लोकसभा चुनावमा 2009 को लोकसभा चुनावपछि भर्खरै मात्र अस्ति वर्षाकालीन सत्र सकियो। वर्षाकालीन सत्र कोभिडको कारणले गर्दाखेरि एक हप्ता छिटो सकियो। त त्यो छोटो अवधिको वर्षाकालीन सत्रमा पनि हाम्रो माग आएन पार्लियामेन्टमा। यदि आएको भए हामी यहाँ हुन्थेनौँ नि त। यो त नेचुरल कुरा हो नि त, आएन। त्यसै कारणले गर्दाखेरि हामी यहाँ, तपाईँले यो ब्यानरहरू पढ्नुहोस्, हामीले के उल्लेख गरेको छौँ।
हामीले खालि पोलिटिकल एजेन्डा मात्रै उल्लेख गरेको छौँ, जुन एजेन्डामाथि चाहिँ बीजेपी पार्टीको सङ्कल्पपत्रमा उल्लेख गरेको थियो। यसैले गर्दाखेरि अरू राजनीतिक दलले गर्छ गर्दैन अर्को कुरा हो। तपाईँलाई ज्ञात गराउन चाहन्छु, हामीले चुनाव जितेर पनि बारम्बार हामीले हाम्रो प्रोग्राम हामीले यथावत हिसाबमा चलाइरहेको छौँ। शीतकालीन सत्र दिल्लीमा हामी 8 र 9 डिसेम्बरको दिन हामीले यही गोर्खाल्यान्डको माग चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्छ भनेर हामीले दिल्लीमा गएर हामीले पार्लियामेन्ट सेसन चलेको बेलामा हामीले हाम्रो धरना कार्यक्रम गऱ्यौँ। हामी हात बाँधेर बस्दैनौँ, हामी कसैको सिँढीमाथि चढेर हामी उक्लिनु चाहँदैनौँ, हामी कसैको ढाड छातीमा टेकेर हामी अगाडि जानु चाहँदैनौँ। हामी हाम्रो जुन चाहिँ सैद्धान्तिक पक्ष छ त्यसलाई लिएर आज हामीलाई जुन आरोप, हामीलाई आरोप कसरी लाग्छ? हामीलाई आरोप लाग्नै सक्दैन हामीलाई, किनभने हामीले बीजेपी पार्टीको के अरे सांसद चुनावमा हामीले भागीदारी दिएर हामीले हात बाँधेर बसेको छैनौँ। हामीले हाम्रो त्यो भित्र अनि हाम्रो बाहिर दुईटा काम हामीले लगातार गरिरहेका छौँ। यसैले गर्दा हाम्रो दायित्व रहन्छ भारतीय गोर्खाहरूको जुन चाहिँ राष्ट्रिय चिन्हारीको जुन सवाल छ त्यो कुरोलाई हामी उल्लेख गर्नु एउटा कुरो हो। बीजेपी पार्टी अथवा सरकारलाई हामीले मेमोरेन्डम दिइबसेर बुझाइरहनुपर्ने आवश्यकता कम्ती छ, किनभने सङ्कल्प पत्रमा उसले उल्लेख गरिसकेपछि अब उसको दायित्व रहन्छ। र यदि ढिलो हुँदैछ भन्ने कुरोले गर्दा मात्रै हामीले हाम्रो जिम्मेवारी, राजनीतिक आन्दोलनको जिम्मेवारी आज हामी पुरा गर्न जाँदैछौँ।
दाजु, जुन त सांसदको चुनाव हुँदा तपाईँहरूको सम्झौता केमा भएको?
सम्झौता यही पर्मानेन्ट पोलिटिकल सोल्युसन जो चाहिँ हाम्रो माध्यममा गोर्खाल्यान्ड हो।
अनि आज आएर सांसद र भारतीय जनता पार्टीले क्रामाकपालाई पत्तो नदिएको हो।
पत्तो नदिएको कुरो त यहाँ आउँदैन नि त। कसरी आज देशमा डेमोक्रेटिक एलायन्सको हिसाबमा तपाईँ हेर्नुहोस्, आज अकाली दलले एनडिए छोड्यो, एनडिए दललाई त्यसो एनडिएलाई अकाली दललाई पत्तो नदिएको भन्नु मिल्छ? हिजो शिवसेनासँग मिलेन, त्यो पत्तो नदिएको भन्नु मिल्छ?
तपाईँहरू यहाँ डेमोन्स्ट्रेसन गर्नुको सट्टामा तपाईँहरूले बनाएको सांसदलाई सदनमा यो कुरा उठान गरेर यो कुरालाई चूडान्त रूपमा अगाडि बढाउन सक्नुहुन्थ्यो नि।
राजनीतिक हिसाबमा होइन भाइ, एउटा होइन, पत्रकार भाइले एउटा बुझ्नुपर्छ, राजनीतिक पार्टीले राजनीतिक आन्दोलन गर्ने दायित्व रहन्छ।
आएर नै
यो राजनीतिक आन्दोलन हो। यो सडक आन्दोलनको माध्यममा हामी उनीहरूलाई यो प्रेसर दिनु चाहँदैछौँ, जहाँसम्म लाग्छ यसमा हामीले हाम्रो दायित्व पुरा गर्नु चाहँदैछौँ।
खासमा यो गर्नु खोजेको चाहिँ के हो त अहिले
यो गर्नु खोजेको छुट्टै राज्य जुन चाहिँ गोर्खाल्यान्डको इस्यु छ, पर्मानेन्ट पोलिटिकल सोल्युसनको इस्यु छ, त्यो विलम्ब भएर जाँदैछ। यसको कारणले गर्दाखेरि हामी सरकारलाई हाम्रो यो प्रेसर दिनु चाहन्छौँ। हामी
तपाईँहरू आफै गठबन्धनको दृष्टि पनि भएन, रणनीति पनि बनाएन, फेरि अचानक यस्तो प्रदर्शन यो अरू चिजहरू हो कि चुनावसम्म सम्बन्धित हो कि भन्ने खालको बुझिन्छ।
तपाईँहरूको माध्यममा कुनै राजनीतिक पार्टीले आन्दोलन गर्नु त्यो विसङ्गति हुन जान्छ र त्यो प्रश्न उठ्छ र?
होइन
कुनै राजनीतिक पार्टीले कुन त्यसको आन्दोलन गर्नु सक्दैन? त्यो गठबन्धन भएर चाहिँ हात बाँधेर बस्नु कुरो त होइन नि त। पत्रकारले त्यो कुरो बुझ्नुपर्छ। राजनीतिक पार्टीको दायित्व सडकमा आएर आन्दोलन पनि गर्नु हो। मैले अघि पनि भने, हामीले आन्दोलन आज मात्रै गरेको होइन। चुनावपछि 2019को डिसेम्बर महिनाको नजिकमा त चुनाव थिएन, तर पनि हामीले दिल्लीमा गएर सडक आन्दोलन गऱ्यौँ। त्यसले गर्दाखेरि क्रामाकपालाई चुनावमुखी प्रकारले तपाईँले जुन हेर्नु हुँदैछ त्यो चाहिँ त्यो तपाईँको दृष्टिभङ्गीमा पनि अलिकति परिवर्तन ल्याउनुपर्छ।
होइन होइन, त्यो परिवर्तनको कुरा होइन कि तपाईँले गर्नु लागि स्थायी राजनीतिक समाधानको लागि। तर त्यसपछि तपाईँहरू सबै जति पनि गठबन्धनको दलहरूमा हुनुहुन्थ्यो उनीहरू बसेर कमिटी पनि बनिएन, तपाईँहरूको रणनीति पनि बनिएन, अनि त्यतिकै छोडिदिनु भइरहेछ होइन। भाजपालाई त्यतिकै उनीहरूले गर्छ भनेर छोडिदिनु भएको छ तपाईँहरूको पक्षमा होइन।
छोडिदिएको भए हामी आज आउँथेनौँ नि यहाँ, छोडिदिएको भए आज हामी आउने थिएनौँ नि।
त्यही त आज चाहिँ फेरि किन यो जहाँ गर्नुपर्ने हो जसरी गर्नुपर्ने हो त्यसरी नगरेर त्यो सडकमा उभिएर यो पोस्टर टाँसेर प्रदर्शन मात्रै गरिरहनु भएको छ।
तपाईँको कारणले गर्दा तपाईँको हिसाबमा चाहिँ यहाँ चाहिँ फ्री जोन छोड्नु पर्यो, गोर्खाल्यान्ड विरोधीहरूको लागि फ्री जोन छोड्नु पर्यो तपाईँको लागि। तपाईँको प्रश्नको उत्तर त्यसरी दिनु भएन मैले, तपाईँले त्यही जानु हुँदैछ त।
रिजन होइन, तपाईँले गर्नुपर्ने रणनीतिको आधारमा चाहिँ गर्नु नभएर खालि प्रदर्शनहरू मात्रै गरिरहनु भएको छ नि त। खासमा तपाईँले गर्नुपर्ने त तिन तिनवटा सेसन गइसक्यो गठबन्धन भएको यता पनि
गणतान्त्रिक आन्दोलनमा प्रदर्शन, गणतान्त्रिक आन्दोलनमा प्रदर्शन कार्यक्रम योग्य हो कि होइन तपाईँ आफै सोच्नुहोस्।
तपाईँहरू आफै पनि एउटा स्टियरिङ कमिटी गठन गरेर दाजु, स्टियरिङ कमिटी गठन गरेर अगाडि बढ्ने
एमपीको जुन छ, सांसदको जुन कार्यकलाप छ है, त्यसलाई लिएर क्रामाकपा सन्तुष्ट छ कि छैन आजको तारिकमा? या त एमपीलाई प्रेसर दिने कुनै काम तपाईँकोबाट भयो कि?
होइन, यसमा आजको प्रोग्राम एमपीलाई प्रेसर हुन्छ नै हुन्छ, आजको प्रोग्राम सरकारलाई नै प्रेसर हुन्छ।
होइन। अहिले प्रेसरै भएर नि के गर्ने, सेसनहरू सबै गइसक्यो, तिन तिनवटा सेसनहरू तपाईँ छुटाउनु भयो, दबाबै बनाउनु भएन। न भाजपालाई तपाईँले प्रेसर दिएको हामीले कहीँ देख्यौँ होइन, कहीँ पनि देखेनौँ। जहाँ जहाँ गर्नुपर्ने हो जसरी गर्नुपर्ने त्यसरी नगरेर यो नौटङ्की जस्तो खालको देखिने किसिमको फेस्टुन बोकेर तपाईँहरू आएर डिमान्ड गरिरहनु भएको छ। यो त एकदमै यो पक किसिमको राजनीति भएन र तपाईँहरू जस्तो राजनीतिक दलले गर्ने त्यस्तो हो र?
तपाईँको होइन, तपाईँको प्रश्न संसदीय प्रश्न हुनु पर्योस् है। तपाईँले फेसबुकमा लेखेको जस्तो लाइभ मलाई प्रश्न नगर्नुहोस्, नौटङ्की भन्ने प्रश्न तपाईँ नगर्नुहोस् है। तपाईँ एउटा पत्रकार भएपछि तपाईँले पत्रकारको मर्यादाभित्र राखेर प्रश्न गर्नु चाहिँ राम्रो हुन्छ होइन। अब यहाँ अरू दलले के काम त होइन, तपाईँको लागि चाहिँ यहाँ चाहिँ गोर्खाल्याण्ड विरोधीको निम्ति फ्री जोन राख्नुपर्ने, त्यो हामी गर्नु सक्दैनौँ।
होइन, देख्दा जे देखेको मैले त्यही सोधेको मात्रै हो त। होइन, त्यस्तो त्यो किन कसरी फ्री जोन, कसले चाहिँ तपाईँलाई त्यो फ्री जोन दिने गरेर?
पत्रकार मनोज बोगटी, हामी अरूलाई फ्री जोन गर्नु दिँदैनौँ। हामीले अहिलेसम्म जस्तो पनि प्रकारले हामी जस्तो पनि प्रकारले हामी आन्दोलन गर्छौँ, त्यो हाम्रो दायित्वको कुरो हो।
हाम्रो पत्रकारहरूको सवाल एउटै हो, जहाँ चाहिँ तपाईँले गर्नुपर्ने हो। क्रामाकपा जस्तो दलले गठबन्धनभित्र बसेको दलहरूले जुन गर्नुपर्ने हो,
हाम्रो आन्दोलन कसरी गर्नुपर्छ एउटा पत्रकारले हामीलाई प्रश्न गर्नु पाउँदैन, कसरी गर्नु हाम्रो दायित्वभित्र कुरो हो।
किन पाउँदैन पत्रकारले? तपाईँले गर्नु भएन, त्यसमाथि हामीले सवाल उठाउन नपाउने कि के?
पोस्टर टाल्नु कि
अवश्य पाउनुहुन्छ,
पत्रकारहरूले सवाल उठाउन पाउने कि नपाउने, सोध्न पाउने कि नपाउने?
अवश्य पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ।
हामीले त सिधा सिधी सोधिरहेछौँ त।
हाम्रो राजनीतिक कार्यक्रमसँग तपाईँहरूलाई हामीले के कति भन्न सक्यौँ, जनतालाई हामीले के भन्न चाहन्छौँ, यो कुरा हो, ठुलो कुरा हो। भर्खरै मात्रै पार्लियामेन्ट सेसन सकियो अनि पार्लियामेन्ट सेसनमा जुन प्रकारले केन्द्र सरकारको पक्षबाट पहल हुनुपर्ने त्यो पहल नभएको हामीले देख्यौँ। 30 तारिकसम्म चल्ने यो वर्षाकालीन अधिवेशन, मनसुन अधिवेशन जो 23 तारिक समाप्त गरियो। 23 तारिक समाप्त गरिसकेपछि यो अवधिभित्र हाम्रो जो प्रतिनिधिहरू छन्, हाम्रो जो संसद छन्, सांसदले प्रश्न पनि उठाए संसदभित्र, तर त्यो हामी सांसदको भूमिकामाथि हामी कुनै प्रकारको असन्तुष्ट भन्न चाहँदैनौँ, किनभने सांसदले जुन पार्लियामेन्टभित्र काम गर्नुपर्ने हो त्यो उहाँले गरिरहेका छन्। तर सरकार पक्षबाट जुन प्रकारको प्रतिक्रिया आउनुपर्ने हो त्यो प्रतिक्रिया नआउँदाखेरि सरकारको भूमिका अथवा भारतीय जनता पार्टीको भूमिकामाथि शङ्का उपशङ्काहरू जन्मिनु स्वाभाविक हो। अनि दार्जिलिङ पहाडको मानिसहरू जसले भारतीय जनता पार्टीलाई यो त क्रामाकपाले मात्र सघाएको होइन, यो गोर्खा जनमुक्ति मोर्चा वा गोरा मोमोले होइन, तर आम मानिसहरूले जुन प्रकारले रेकर्ड भोटले योपालि जिताएका छन् ती जनताको आवाज भएर हामी यहाँ सडकमा छौँ। हो, त्यसको प्रतिनिधिको रूपमा हामी गठबन्धनको रूपमा हामी थियौँ, तर गठबन्धनको रूपमा हुँदा हुँदै पनि हाम्रो कतिपय सवालहरूलाई भारतीय जनता पार्टीले नजरअन्दाज गरेको स्थिति पनि देखा परिरहेको कारणले गर्दाखेरि नै केन्द्र सरकारलाई यो जनाउन चाहन्छौँ, एक मागले जाडो जाँदैन। यदि केन्द्र सरकारले गोर्खाहरूको अस्तित्व अथवा गोर्खाहरूको अलग राज्यको मागलाई नजरअन्दाज गर्छ भने 15 वर्षसम्म टिकाएर राख्ने गोर्खाहरूको जुन चाहिँ सहयोग थियो त्यो सहयोग अब उसोको दिनहरूमा उसले नपाउन पनि सक्छ। उसलाई चेतावनी दिन चाहन्छौँ कि यथाशीघ्र गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन जुन अलग राज्यको माग छ यसलाई समाधान गर्नुपर्छ भारतीय जनता पार्टीले। होइन भनेदेखि भारतीय जनता पार्टीको पो हामीले नौटङ्की देखिरहेका छौँ। र यो क्रामाकपा आज जनताको आवाज भएर खडा भएको छ। तपाईँहरूको पत्रकारहरूको प्रश्न कतिपय प्रश्न स्वाभाविक भएको भए तापनि तर हामीले हाम्रो राख्नुपर्ने ठाउँमा कुरा राख्दाखेरि पनि सही ठाउँमा कुरा राख्दा पनि त्यसको सही सुनवाई नभएको बोध भइसकेपछि सडक बाहेक अर्को उपाय छैन। हामीले संसदमा गत शीतकालीन अधिवेशनमा हामीले संसद परिसरमै गएर पनि गयौँ, संसद भवनभित्रै गएर हामीले मन्त्रीहरूलाई भेट्यौँ, हामीले त्यहाँको लोकसभा स्पिकरलाई भेट्यौँ, पार्लियामेन्टको प्राङ्गणमा हामीले के भन्छ हाम्रो धरना प्रदर्शनहरू गऱ्यौँ। तर यो दबाब कम भएको देखिँदैछ, किनभने ग्राउन्ड जिरोमा पनि आन्दोलनलाई यथावत राख्नुपर्ने पनि एउटा सत्यता हो। त्यसले गर्दाखेरि यो चिज पनि जरुरी छ भन्ने महसुस गरेर नै क्रामाकपाले यो मागलाई जिउँदो राख्नुको निम्ति हाम्रो प्रतिनिधि छ, तर प्रतिनिधि सँगसँगै जनताको माग पनि मनभित्रबाट पनि यो माग मरेको छैन भन्ने कुरा बुझाउनको निम्ति नै आजको यो कार्यक्रम हाम्रो एकदमै गलत कुरा हो। यो दुई चारजना मान्छेको यो आरोप हुनसक्छ। क्रामाकपा जन्मिएको 1996 सालमा हो अनि क्रामाकपा 96 सालमा त्यस समय जन्मियो जुन समय चाहिँ गोर्खाल्यान्डको मागलाई त्यति बेलाको आन्दोलनकारी दलहरूले हत्या गरेर गाडिसकेको थियो। हत्या गरेर गाडेको मागलाई क्रामाकपाले त्यहाँ जमिनबाट निकालेर बौराएर 96, 97, 98मा जुन प्रकारले गठबन्धनको राजनीतिद्वारा फेरि यो आन्दोलनलाई उठाउने प्रयास गरे अनि यसलाई संयुक्त मोर्चाको माध्यमले दिल्लीसम्म पुर्याउने कामहरू भयो। यही कारणले गर्दाखेरि मुद्दा पनि जिउँदो छ। हामीले पक्का मुद्दा बचाएको हो।
त्यो मुद्दा बचाउने पार्टी सार्टीले बचाउने भन्ने कुरा चाहिँ बाह्यात कुरा हो होइन। 2017मा हेर्नुभयो भने जनताले मुद्दा बचाइरहेको थियो, नेताहरूले त्यो मुद्दालाई राम्रोसँगले इन्क्यास गरेर अगाडि बढ्न सकेन, त्यो त स्पष्ट भइराखेको कुरा हो।
दलहरूले श्रेय लिनु भनेको तपाईँहरूको निजी कुराहरू होला, दलीय सङ्गठनको कुराहरू होला होइन।
होइन, यो तपाईँहरूको कुरा हुनसक्छ, किनभनेदेखि दल नै यदि चुपचाप बस्यो भने दलले चाहिँ जनताको प्रतिनिधित्व गरेको हुन्छ। जनताको प्रतिनिधित्व गर्नेहरू चाहिँ चुपचाप लागेर बस्यो भने कसरी चाहिँ त्यो मुद्दा बाँच्छ? यो पनि एउटा प्रश्न हो। त्यसले गर्दाखेरि यसलाई जनताको सवाललाई प्रतिनिधित्व गर्नु, जनताको सवाल जिउँदो छ भनेर सडकमा ल्याउनुको काम हो दलहरूको, जुन काम क्रामाकपाले आजसम्म बखुबी निभाइरहेको छ।